यस कार्यक्रमका साथमा
Prabhu money transfer,
paradise international प्राली, बखुन्डोल, ललितपुर। फोन नम्बर 5534042, 5522063।
JME remit company, हामीबाट पठाउँ, हामीबाटै पाउँ।
आकर्षण इन्टरनेसनल प्राली, वैदेशिक रोजगारमा नेपालीलाई पठाउने उत्कृष्ट, विश्वासिलो र आधिकारिक कम्पनी।
हिमाल रेमिट, पुर्याउँछौँ खुसी, a product of Himalayan Bank Limited.
विश्वास र सम्बन्ध सधैँ रहिरहन्छ, संसारा रेमिट जस्तै।
तपाईको आफ्नै ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क, किनकि हामीले बुझेका छौँ, आफ्नो भनेको आफ्नै हुन्छ।
दर्शकवृन्द नमस्कार। कार्यक्रम रोजगारीका आवाजको आजको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। रोजगार मिडिया प्रालीको प्रस्तुति कार्यक्रम रोजगारीका आवाज नेपाल टेलिभिजन प्लसको यो पर्दामा सदा झैँ आज पनि लिएर उपस्थित भइसकेका छौँ। रोजगार, आर्थिक अनि गैर आवासीय नेपालीहरूका विविध विषयसहित आजको कार्यक्रम सुरुवात गरौँ। दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। पर्यटन व्यवसायीहरूको छाता सङ्गठन नाटाले भर्खरै नयाँ नेतृत्व पाएको छ। नयाँ नेतृत्व गर्नको लागि अध्यक्षमा निर्वाचित हुनुभएको छ अच्युत गुरागाई। उहाँसँग अब पर्यटन व्यवसायी र नेपाल भ्रमण वर्ष घोषणा गरेर मनाइरहेको छ। यो भ्रमण वर्ष कसरी सफल बनाउने, यस विषयमा पनि उहाँसँग कुराकानी गर्नेछौँ। आजको हाम्रो कुराकानीमा हुनुहुन्छ नाटाका नवनिर्वाचित अध्यक्ष अच्युत गुरागाई। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँ भर्खरै नवनिर्वाचित अध्यक्ष, तपाईँको नेतृत्वमा नयाँ कार्यसमिति आएको छ।
हजुर हजुर हजुर।
यो नयाँ नेतृत्व लिइरहँदाखेरि अब नाटाको आगामी दिन कसरी अगाडि बढ्छ?
हेर्नुहोस्, नाटा मेरो लागि नयाँ होइन, पहिलो नम्बरमा है। मेरो यो पाँचौँ कार्यकाल हो है। विभिन्न चरणमा, विभिन्न समयमा, विभिन्न ओहदामा बसेर काम गर्दै आउँदाखेरि अहिले चाहिँ बजारले, भोटर्सले, नाटाका आदरणीय मेम्बरहरूले, व्यवसायीले, सबैले माया गरेर यो मान्छेलाई ल्याउनुपर्छ भनेर मलाई चाहिँ जिताउनु भएको छ।
व्यवसायीले भनौँ
मेरो काँधमा ठुलो जिम्मेवारी पनि छ। त्यति भन्दै गर्दाखेरिमा म खुसी छैन भन्नु खोजे होइन, म खुसी पनि छु र 2 वर्ष मैले काम गर्छु भनेर आएको छु र म 2 वर्ष नाटाको बेहतर हितको लागि र नाटाका आदरणीय मेम्बरहरूको हितको लागि काम गर्नेछु। त्यसमा चाहिँ नि म कन्फिडेन्ट पनि छु।
चाहिँ निर्वाचनमा होमिरहँदा हामीले इन्टरभ्यू पनि लिएका थियौँ।
हजुर हजुर
मसँग समय पनि छ, अनुभव पनि छ र व्यवसायीहरूको जनमत पनि छ भन्नुभएको थियो।
हजुर हजुर हजुर।
त्यो समय तपाईँको त्यो प्रतिबद्धता अब पुरा गर्ने बेला आएको हो।
अब मैले दुई तिनवटा कुरा भनेको छु इलेक्सनको दौरानमा। म जो जो साथीहरू आए पनि म मिलाएर लान सक्छु भनेको छु। म सबैसँग मिल्न सक्छु, सबैलाई मिलाउन सक्छु। म आफै एकदमै नर्मल लाइफ स्टाइलबाट चाहिँ नि हुर्केर आएको मान्छे भएर पनि मलाई सजिलो छ एउटा कुरा। दोस्रो कुरा, मैले जुन टाइम दिन्छु भनेको छु, 2 वर्षको टाइम, यो गत 2 वर्ष पनि र म महासचिव हुँदाखेरि 2 वर्ष पनि मैले फुल टाइम दिएर काम गरेँ हो नाटामा र full time worker without pay है। त्यस कारणले यो संस्थामा आएर मलाई एउटा मैले जुन हिजो गरेको बाचा, मैले सकेसम्म टाइम दिन्छु र नाटाका मेम्बरहरूको हितको लागि काम गर्छु भनेको छु, त्यो गर्छु। मेरो प्रतिबद्धता कायमै छ।
तपाईँले चाहिँ आफ्नो प्रतिबद्धता जनाइराख्दाखेरि धेरै बुँदाहरू पनि उल्लेख गर्नुभएको थियो।
हजुर हजुर
व्यवसायीहरूको हितदेखि लिएर नेपालको पर्यटन वर्ष सफल बनाउने र पर्यटक नेपालहरू भित्र्याउने विषयमा पनि तपाईँहरूका धेरै बुँदाहरू थिए।
हजुर हजुर हजुर।
अब चाहिँ यी बुँदाहरू तपाईँका आफ्ना प्रतिबद्धताहरू पुरा गर्नका लागि सरकारसँग लबीदेखि लिएर सरकारसँग घचघच्याउने कामहरूमा अब तपाईँहरू कार्ययोजना कसरी अगाडि बढाइरहनु भएको छ?
यहाँले थाहा पाएकै जस्तै गरी सोध्नुभयो, म हिजोबाट चाहिँ नि सरकारलाई घचघच्याउने काम सुरु गरिसकेको छु र हिजो मेरै इनिसिएटिभमा हामी अन्नपूर्ण होटेलमा चाहिँ एउटा सबै पर्यटन व्यवसायीहरूको छाता सङ्गठनका अध्यक्षहरूको मिटिङ थियो र आज 2 बजे हामी यहाँ नाटामा बस्दैछौँ र 3 बजे हामी मन्त्रीज्यूलाई भेट्न जाँदैछौँ, पर्यटन मन्त्रीज्यूलाई भेट्न जाँदैछौँ। र हाम्रा यो जुन व्यवसायीहरूको लिडरको एसोसिएसनको छाता सङ्गठनको अध्यक्षको हैसियतले मैले गर्ने भनेको यो समस्याहरूलाई लिएर गएर सरकारसँग चाहिँ नि सुल्झाउनलाई चाहिँ माग गर्ने हो। अहिले पहिलो नम्बरको समस्या पर्यटन बोर्डको सिइओ छान्ने काममा ढिलाइ भएको छ। त्यसको लागि चाहिँ प्रक्रिया जुन त्यहाँको प्रक्रिया अनुसार चाहिँ नि छिटोभन्दा छिटो चाहिँ नि सिइओ चाहियो भन्ने एउटा हाम्रो माग छ र त्यो आजै हामी लिएर जाँदैछौँ। किनभने अब यो जनवरीदेखि चाहिँ विदेशमा प्रमोसन गर्ने, नेपाल प्रमोसन गर्ने, नेपालको चाहिँ नि सेल्स मिसन गर्ने, ट्राभल फेयरमा भाग लिने कामहरू हुन्छ र त्यहाँ सिइओ नहुने बित्तिकै ती कामहरू ठप्प भएको अवस्था भएको हुँदाखेरिमा सकेसम्म चाहिँ नि चाँडो नियुक्ति सिइओको नियुक्ति गर्नुहोस् भन्ने एउटा। अर्को नेपाल एयरलाइन्सको चाहिँ नि अहिले जुन चेयरम्यानले राजीनामा दिएको अवस्था र नेपाल एयरलाइन्स जुन राष्ट्रिय ध्वजावाहक जहाज जुन राष्ट्रको गौरव अनि नेपालमा पर्यटक ल्याउनलाई महत्त्वपूर्ण भूमिका खेल्ने एयरलाइन्स भए हुँदाखेरिमा नेपाल एयरलाइन्सको पनि चेयरम्यान चाँडो नियुक्त गरेर त्यहाँको काम सुचारू गर्नुहोस् भनेर हामी मन्त्रीज्यूलाई सुझाव दिन जाँदैछौँ। अनि अर्को तेस्रो नम्बर चाहिँ यहाँले उठाइसक्नु भएको छ भिजिट नेपाल 2020 को कुरा। भिजिट नेपाल 2020लाई सफल पार्नको लागि यो तरिकाले सुतेर हुँदैन। अब मैले हिजोका दिनहरूसम्ममा चाहिँ म पोजिटिभ नै थिएँ जुन प्रिपरेसनको क्रममा, तर जब उद्घाटन भइसकेपछि चाहिँ उद्घाटनको दिनबाट आज 23 तारिकसम्म आउँदाखेरि यो बिचमा केही पनि भएको देखिया छैन। त्यस कारणले अब भिजिट नेपाल 2020लाई सक्सेस गर्ने हो भने चाहिँ यो एउटा प्लेटफर्म हो, यो एउटा चाहिँ नि आन्दोलन हो। यसले चाहिँ नि दशौँ वर्षसम्म इम्प्याक्ट पार्छ नेपालमा आउने टुरिज्ममा। तर गभर्मेन्टले तोकेको जुन हामीले तोकेका चाहिँ नि जुन 20 लाख पर्यटक ल्याउने भनेको छ, त्यसको लागि पनि टार्गेट गर्नको लागि अब भिजिट नेपाल 2020 को सचिवालय यसरी चाहिँ नि सुस्ताएर हुँदैन, गति लिन पर्यो र काम गर्न पर्यो। त्यसमा हामी प्राइभेट सेक्टरबाट काम गर्न रेडी छौँ।
तपाईँहरू नाटा भन्ने बित्तिकै ट्राभल एजेन्सीका व्यवसायीहरू पर्नुहुन्छ।
हजुर हजुर।
यो नाटाका सदस्य अथवा तपाईँहरूका व्यवसायी र पर्यटन वर्ष अथवा पर्यटकसँगको अन्तर्सम्बन्ध कस्तो छ? यो कति तपाईँहरूको रोल कतिको रहन सक्छ यो व्यवसाय र पर्यटन?
पहिलादेखि माग गर्दै आएको पर्यटनलाई पनि उद्योगको मान्यता दिनु पर्यो, कृषिलाई जस्तै चाहिँ नि सहुलियत दिनु पर्यो, सब्सिडाइज गर्नु पर्यो भन्ने कुरा हामीले माग गर्दै आइरहेको कुरा छ है जुन हाम्रो संस्थाले। अर्कोतिर यहाँले जुन कुरा भन्नुभयो व्यवसायी र पर्यटनको चाहिँ नि कस्तो सम्बन्ध भन्ने कुरामा चाहिँ पर्यटन सम्बन्धी व्यवसायीहरूको कामै पर्यटकलाई सेवा दिने भए हुँदाखेरिमा पर्यटक नेपाल आएन भने पर्यटन व्यवसाय गर्ने साथीहरूले आफ्नो चाहिँ नि अफिस बन्द गरेर हिँड्नुपर्ने स्थिति हुन्छ। र हिजोका दिनमा प्राइभेट सेक्टरले मात्रै चाहिँ नि पर्यटनको चाहिँ नि प्रवर्धन गरिरहेको अवस्था हो। पर्यटन बोर्ड आइसकेपछि पर्यटन बोर्डसँग मिलेर प्राइभेट सेक्टरले र अहिले अलिकति सरकारले पनि चासो देखाएको हुँदाखेरिमा सरकार पनि प्राइभेट सेक्टर सँगसँगै जानुपर्छ भन्ने हाम्रो मान्यता हो र प्राइभेट सेक्टरलाई सरकारले चाहिँ सुविधा दिनु पर्यो, सहुलियत दिनु पर्यो। जस्तै नेपाल एयरलाइन्समा चाहिँ नि का फ्लाइटहरू बढाएर चाहिँ नि विभिन्न डेस्टिनेसनमा फ्लाइट उडाउनु पर्यो ताकि नेपाली टुर अपरेटरहरू त्यहाँ गएर नेपालको प्रमोसन गरेर टुरिस्ट ल्याउन सकुन्। त्यस कारणले यो चाहिँ नि एकदमै अन्योन्याश्रित सम्बन्ध छ जुन पर्यटन र पर्यटन व्यवसायीहरू छ।
नेपाल भ्रमण वर्ष 2020 यो हिजो निजी क्षेत्रले पर्यटन भित्राइरहेको अवस्था थियो भने आज सरकारले नै एउटा कार्यक्रम अभियानको रूपमा लागेको छ।
हजुर हजुर हजुर।
भनेपछि यसलाई सफल पार्न तपाईँहरूको भूमिका के त?
यो भिजिट नेपाल इयर चाहिँ यो तेस्रो है, एउटा चाहिँ नि 98मा, त्यसपछि 11मा, त्यसपछि आएर अहिले 20मा। र हिजोका दिनहरूको भिजिट नेपाल मनाउने कारण अर्कै थियो। 98मा गर्ने बेलामा नेपालमा हिमाल चढ्न मात्रै होइन, हामीसँग cultural heritage, historical sites, national parks, rafting गर्ने चाहिँ नि विभिन्न नदी नालाहरू पनि छन् र त्यसको लागि चाहिँ नि नेपाल एकदमै राम्रो छ भनेर हामीले भन्थ्यौँ। र 2011मा चाहिँ हामीले भिजिट नेपाल मनाउँदाखेरिमा चाहिँ हामी आन्तरिक द्वन्द्वबाट भर्खर निस्केका थियौँ। अब द्वन्द्व सक्यो है, नेपालमा शान्ति छायो, तपाईँहरू चाहिँ हाम्रो देशमा घुम्न आउनुहोस् भन्ने थियो भने अब अहिले यो भिजिट नेपाल 2020 मनाइँदै गर्दाखेरिमा चाहिँ हाम्रो लक्ष्य अर्कै छ। हाम्रो लक्ष्य एउटा त हामी सबैले तोकेको नम्बर छ, नम्बर पुर्याउनु पर्ने कुरा छ। जब नम्बर हुन्छ राज्यले रेभेन्यू पनि पाउँछ र व्यवसायीले व्यवसाय पाउने भयो। र अर्को कुरा चाहिँ के छ भने यो नम्बरले चाहिँ टार्गेट नम्बर दिँदाखेरि चाहिँ के भने यतिसम्म स्कोर ल्यायो भने पास हुन्छ भन्ने हुन्छ नि। अब त्यो स्कोर तोकिया छ, त्यो स्कोर पुर्याउनको लागि प्राइभेट सेक्टर सरकार सबै लाग्नुपर्छ। अब यसमा यो नम्बरमा मात्रै होइन, अब यो नम्बरले चाहिँ के च्यालेन्ज पनि गरेको छ भने मैले च्यालेन्ज एन्ड अपर्च्युनिटी भन्छु है। अब यो च्यालेन्ज एक्सेप्ट गरिसकेपछि चाहिँ हामीले अपर्च्युनिटी गेन गर्ने हो। अब यो च्यालेन्जले चाहिँ हामीलाई होटेलहरू, रेस्टुरेन्टहरू, ट्राभल एजेन्सी अनि भेहिकलहरू चाहिँ नि बढाउने होइन, हाम्रो सर्भिसमा चाहिँ नि ट्रेनिङ गराउने, सर्भिस एक्सपर्ट सर्भिसहरू सर्भिस दिन सक्ने मान्छेहरू मेन पावर उत्पादन गर्ने हामीलाई यो च्यालेन्ज हो। र हामी यो च्यालेन्ज सँगसँगै अपर्च्युनिटी चाहिँ यदि 20 लाख पर्यटक हामीले ल्यायौँ भने हामीलाई त्यो अपर्च्युनिटी हो। र भोलि चाहिँ नि यसैको माध्यमबाट हामीले अब यो लो कस्टवाला टुरिस्ट मात्रै होइन, अब हाई एन्ड टुरिस्ट पनि नेपालमा भित्राउनुपर्छ भन्ने एउटा सन्देश पनि पठाउनुपर्छ यही भिएनवाईकै साथसाथमा।
तर हामीले जस्तो 20 लाख पर्यटक भित्र्याउने भनेर एउटा लक्ष्य त लिएका छौँ, तर यो पर्यटन वर्ष र अघिल्ला वर्षको तुलनामा हामीले पर्यटन वर्ष यो 2020मा आउनेहरूका लागि नयाँ स्किम के दिन सकेका छौँ?
हजुर
आज हरेकले प्रश्न गर्छन् पर्यटकहरू जो आउन चाहनुहुन्छ अथवा उहाँहरूलाई पनि, तपाईँहरू व्यवसायहरूलाई पनि नयाँ हामीले यो स्किम दियौँ र न 20 लाख पर्यटक भित्रन्छन् भन्ने केही छ?
हजुर हजुर हजुर। हाम्रो नाटाका मेम्बर साथीहरूले पनि जुन आफ्नो कस्टिङमा 10% डिस्काउन्ट व्यवस्था गरेको छ, त्यो एउटा स्किम नै हो। जुन ट्रेकिङ गर्ने साथीहरूले गरेको छ, होटेलका साथीहरूले गर्नु, निजी क्षेत्रको होइन।
निजी क्षेत्रको कुरा
अब सरकारले चाहिँ नि दिने स्किममा चाहिँ हामीले के भनेका थियौँ भने कमसेकम चाहिँ नि त्यो भिजा लिँदाखेरिमा नेपालमा जहाँ जहाँ गए पनि एउटै टिकटबाट चाहिँ नि सम्भव होस्, त्यसको चाहे $100 होला, चाहे $150 होला, तर एकै ठाउँमा भइदियो भने उसलाई 10तिर गएर टिकट लिनु पनि परेन, अनि एउटा लाइन लाग्नु परेन।
लाइन लाग्नु परेन।
र स्किममा चाहिँ नि डेफिनेटली स्किम र प्याकेज भनेको चाहिँ सस्तो पनि हुन्छ होइन। त्यो गर्नको लागि चाहिँ हामीले सरकारसँग अनुरोध गरेका थियौँ। तर अब सरकारी निकायहरूबाट यो $25-30 चाहिँ नि भिसा के अरे फी फ्री गरेर पनि हुँदैन, के अरे हामीले स्किम दिनलाई पनि गाह्रो छ, किनभने विभिन्न निकायले चाहिँ नि हेर्छन्, जस्तै नगरपालिकाभित्र पर्ने, कुनै नेसनल पार्कभित्र पर्ने, यो गर्न सकिँदैन भन्ने कुरा गरेको छ। तर त्यो स्किम गर्न सकेको भए चाहिँ धेरै राम्रो हुन्थ्यो, पर्यटकलाई चाहिँ नि सुविधा पनि हुन्थ्यो। अब प्राइभेट सेक्टरले दिने कुरामा हामी रेडी छौँ होइन, र सरकारलाई दिने सुझावहरूमा, सल्लाहमा सँगै सरकारसँग मिलेर गर्ने काममा पनि हामी रेडी छौँ। तर सरकारी निकायबाट चाहिँ ढिलासुस्ती हुन थालेको छ। यसमा चाहिँ नि म यो देशको पर्यटनसँग सम्बन्धी जेठो छाता सङ्गठनको अध्यक्षको हैसियतले मैले अहिले बोल्नु पर्दाखेरि मलाई अलिकति दुःख पनि लागेको छ। भिजिट नेपालको ओपनिङको डे पछि आइसकेपछि सुस्ताएको अवस्था छ र यो यसरी सुस्ताउने हो भने यो कतै चाहिँ नि एक थरी साथीहरूले भने जस्तो चाहिँ नि अनसक्सेस भयो भने यो पर्यटन मन्त्री, पर्यटन मन्त्रालय, प्राइम मिनिस्टर, नेपाल सरकार, प्राइभेट सेक्टर, पर्यटन बोर्ड अनि भिएनवाईको चाहिँ नि के अरे राष्ट्रिय संयोजक लगायत हामी सबै चाहिँ नि यसको अब्जसको भागी बन्नुपर्ने हुन्छ।
अब यसरी सुस्ताउनु हुँदैन, अब सक्रियतापूर्वक लाग्नुपर्छ भनेर तपाईँहरूको आवाज हो।
हजुर, अब त्यही सक्रियतापूर्वक चाहिँ नि लाग्नु पर्यो र हामी प्राइभेट सेक्टरबाट चाहिँ नि काम गरिरहेछौँ र सरकारी निकायबाट स्पेसली पर्यटन बोर्डबाट र भिएनवाईको अफिसबाट चाहिँ हामीलाई प्रमोसनमा चाहिने म्याटेरियल, प्रमोसनमा चाहिने खर्च, प्रमोसनमा चाहिने सुविधाहरू अनि भौतिक पूर्वाधारहरू अनि प्रमोसन म्याटेरियलहरू, विशेष गरेर प्रमोसन म्याटेरियल भन्नाले भिडियो भयो, त्यसपछि तपाईँको विभिन्न चाहिँ नि के अरे लेपल पिन, हजुर, नेपाल चिनाउने, किनभने प्राइभेट सेक्टरका मान्छेहरू हामी व्यवसायी साथीहरू विदेशमा गएर प्रमोसन गर्ने र नेपालमा पनि एउटा मास टुरिज्मलाई चाहिँ ल्याएर यहाँ पनि B2B गराउनलाई हामी एकदमै हतारिएको अवस्था हो।
नेपाल चिनाउने कुराहरू भनौँ न।
हजुर
हामीले 20 लाख नम्बर मात्रै पुर्याउने कि क्वालिटी का पर्यटकहरू भित्राउने भन्ने आवाज पनि उठिरहेको छ।
हजुर
अघि तपाईँले पनि भन्नुभयो नम्बर मात्रै ल्याएर भन्दा पनि नेपाललाई फाइदा पुग्ने लङ टर्म रूपमा चाहिँ कसरी पर्यटनबाट फाइदा लिन सकिन्छ भन्ने हाम्रो ध्येय हो।
हजुर हजुर। यो भिजिट नेपाल 2020लाई मैले चाहिँ दुईवटा कुरा भन्न चाहेँ। एउटा यो प्लेटफर्म हो, यो प्लेटफर्मलाई युज गरेर नेपालको प्रचार प्रसार गर्ने हो र हामीसँग टार्गेट छ, टार्गेट नम्बर छ, त्यो नम्बर पुर्याउन कोसिस गर्ने हो होइन। तर त्यसलाई गर्दै जाँदाखेरिमा चाहिँ के भने नेपालभरिका के अरे पर्यटकीय स्थलहरूको प्रचार प्रसार गर्ने, त्यसको मार्केटिङ गर्ने, त्यसलाई सोकेस गर्ने एउटा काम हो। र यही वर्ष के अरे मात्रै 20 लाख टुरिस्ट ल्याएर हामी के अरे चुप लाएर बस्ने त होइन, हामी मार्केटमा जान्छौँ नै। र हामीले अहिले 20 लाख ल्यायौँ भने 5 वर्षपछि 30 लाख होला, अर्को 10 वर्षपछि 50 लाख होला। तर यसमा यहाँले भने जस्तो चाहिँ क्वालिटीको के अरे क्वान्टिटी कन्ट्रोल गर्न चाहिँ नेपालले सक्दैन, किनभने नेपालको सरकारले नै खुला आकाशलाई विश्वास गर्छ, खुला अर्थनीतिलाई विश्वास गर्छ र खुला अर्थनीतिमा भुटानको जस्तो चाहिँ नि प्राइस तोकेर कन्ट्रोल गर्न सकिँदैन, किनभने भुटान सानो कन्ट्री छ, त्यहाँ थोरै नम्बरमा टुरिस्ट आएर धेरै पैसा खर्च गर्छन्। हामी कहाँ चाहिँ नि धेरै टुरिस्ट ल्यायो भने धेरै मान्छेले रोजगारी पाउँछन्, धेरै मान्छेले काम पाउँछन्, एउटा कुरो। तर त्यसको साथसाथै क्वालिटी टुरिज्ममा जानुपर्छ। र अर्को एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ के भने नेपाल चाहिँ नि सिजनल टुरिस्ट डेस्टिनेसन हो भन्ने इन्टरनेसनल मार्केटमा छ। त्यसलाई चिर्नको लागि चाहिँ हामीले Nepal is for all month all season forever भनेर चाहिँ एउटा विश्वभरि फैलाउनु पर्ने नारा एउटा त्यो छ।
forever
किनभने नेपालको हावापानी हेर्नुहुन्छ भने 12 महिना विदेशीहरूले यहाँ आएर घुम्न सक्ने अवस्थाको वातावरण छ, हावापानी छ। त्यस कारणले हाम्रो यो भिजिट नेपाल 2020 को प्लेटफर्मलाई युज गरेर Nepal is for all season all month भनेर चाहिँ जानुपर्छ। र अनि त्यो गर्दै गइसकेपछि जब क्वान्टिटी बढ्न थाल्छ नि, अनि क्वालिटीको कुरा त्यहीँबाट आउँछ, अनि त्यसपछि क्लासिफिकेसन हुन थाल्छ।
फिल्टर हुन थाल्छ।
अनि गेस्ट हाउसमा बस्ने, 2 स्टारमा बस्ने, 5 स्टारमा बस्ने, रिसोर्टमा बस्ने क्लाइन्टहरू त्यहीँबाट फिल्टर हुँदै अनि त्यसपछि चाहिँ हामी क्वालिटीको टुरिज्म पनि कुरा गर्न सक्छौँ।
यो भिजिट इयरलाई चाहिँ सक्सेस बनाउन अब के गर्नु पर्ला, कसरी सफल बनाउने
हजुर, 2020लाई सफल बनाउनलाई पहिलो नम्बरमा मैले अघि नै पनि भनिसकेँ, अब अहिले के अरे बुँदागत रूपमा भन्ने हो भने तुरुन्तै पर्यटन बोर्डको सिइओको नियुक्ति गर्नु पर्यो, नेपाल एयरलाइन्सको चेयरम्यान नियुक्ति तुरुन्तै नियुक्ति गरेर त्यहाँ गर्नुपर्ने सुधारहरू गरेर जहाज बढाउनु पर्यो, ताकि सिजनको बेलामा चाहिँ कुनै पनि एयरलाइन्सले सिट नदिने अवस्था नहोस् कि नेपाल एयरलाइन्सले ल्याउन सकोस् टुरिस्ट, होइन। त्यसपछि तपाईँको नेपाल सरकारले पनि एउटा के काम गर्नुपर्ने छ भने तत्कालै गर्नुपर्ने काम चाहिँ जहाँ जहाँ जे जे जस्तो हामीसँग संरचना छ, फर इक्जाम्पल बाटोको कुरा गरौँ, काठमाडौँबाट नगरकोट जाने, जोरपाटी जाने, अनि भैरवाबाट लुम्बिनी जाने बाटो, ती बाटोहरू रिपेयर गर्ने मात्रै हो, नयाँ कन्स्ट्रक्सन गर्ने होइन। जहाँ जहाँ रिपेयर गरेर अहिले काम चलाउ गर्न सकिने बाटोहरू तुरुन्तै रिपेयर गरिदिनु पर्यो। अनि पोखरा र भैरवा एयरपोर्ट लगायत देशका अरू एयरपोर्टहरू त्यो सुचारू रूपले सञ्चालन गर्नको लागि मर्मत सम्भार गर्नुपर्ने के हो गर्नु पर्यो। भैरवा एयरपोर्ट र पोखरा एयरपोर्ट चाहिँ चाँडोभन्दा चाँडो सम्पन्न गरेर त्यहाँ पनि चाहिँ नि इन्टरनेसनल फ्लाइटहरूलाई चाहिँ नि इन्भाइट गर्नु पर्यो, होइन। र अर्को एउटा कुरो चाहिँ सरकारले पनि अब अहिले काठमाडौँ एयरपोर्ट चाहिँ नि सुधारिएको छ र चाँडै नै त्यहाँ इन्टरनेसनल लेभलको बन्ने भनेर मैले सुनेको छु।
हाम्रो यो अभियान सफल हुन्छ?
अनि त्यसपछि चाहिँ भिजिट नेपाल 2020मा मैले एउटा कुरा यहाँ के जोड्न चाहेँ भने धेरै साथीहरूले चाहिँ हामीसँग भौतिक संरचनै छैनन्, बाटोघाटो नै छैन। हेर्नुहोस्, विदेशी पर्यटकले नेपाल त्यस्तो विकसित देश भन्ने बुझ्या पनि छैन। यो विकासोन्मुख देश हो।
त्यो हेर्न आउने नै होइन।
त्यहाँको नेचर हेर्न जाने, त्यहाँको कल्चर, वेशभूषा, हेरिटेज साइट, सेता हिमाल हेर्न जाने हो भन्ने उनीहरूलाई थाहा छ। त्यस कारणले एउटा टुरिस्टले नेपालमा आउनुभन्दा अगाडि ऊ मेन्टल्ली फिजिकल्ली चाहिँ ऊ के प्रिपेयर भएर आएको छ भने नेपाल विकसित देश होइन, विकासोन्मुख देश हो र नेपालमा फ्रेन्डली मान्छे छन्, सर्भ विथ स्माइल भनेर चाहिँ भन्छ जुन अङ्ग्रेजीमा, त्यो छ र त्यहाँका मान्छे अनेस्ट छन् र प्रकृति सुन्दरताले भरिएको छ। त्यस कारणले म नेपाल जान्छु भनेर आउने हो। यहाँ चाहिँ नै भौतिक सुविधा सम्पन्न छ भनेर धेरै टुरिस्टहरू आउँदैनन् नेपालमा।
हामी आज नाटाको अध्यक्ष अच्युत गुरागाईसँग कुराकानी गर्दैछौँ। नाटाको नवनिर्वाचित अध्यक्ष हुनुहुन्छ।
हजुर
सम्पूर्ण व्यवसायीहरूले तपाईँलाई भोट दिएर भनौँ न तपाईँलाई जिताउनु भएको छ।
हजुर।
उहाँहरूको आकाङ्क्षालाई उहाँहरूको इच्छालाई, उहाँहरूको आशालाई तपाईँ कसरी खुसी पार्न चाहिँ अगाडि बढ्नुहुन्छ?
कोही पनि 100% खुसी त हुँदैन, होइन, असन्तोषी नै हुन्छ, मान्छेको नेचर नै हो त्यो। तर मैले एउटा इलेक्सनको दौरानमा पनि मैले मेरो स्पिचमा भनेको थिएँ, म 24 घन्टा एभाइलेबल हुन्छु अन मोबाइल, होइन, र म एभ्री डे नाटामा 1, 2, 3 घन्टा कति दिन सक्छु मैले टाइम दिन्छु भनेको छु। र म इलेक्ट भएर आएको दिनदेखि म नाटा नआएको दिन छैन। बिहान 10:30 11 बजे आएपछि जहिले पनि 3-4 बज्छ, होइन, अब सानातिना कामहरू पनि हुन्छन्। त्यस कारणले मैले मेरा मतदाता नाटाका आदरणीय सदस्यहरूलाई परेको समस्या उहाँहरूलाई कहीँ जानुपर्ने भए, कुनै निकायमा लिएर जानुपर्ने भए, उहाँहरूको चाहिँ नि समस्या सुल्झाउनु पर्ने भए म नाटाको उहाँहरूको चाहिँ नि जुन व्यावसायिक साथीहरूको चाहिँ नि एउटा छाता सङ्गठनको अध्यक्षको हैसियतले म मेरो तर्फबाट भ्याएसम्म उहाँहरूलाई टाइम दिन्छु र उहाँहरूको समस्या समाधान कोसिस गर्नेछु।
हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। यो कार्यक्रम मार्फत तपाईँ आफ्ना व्यवसायीहरूलाई र यो कार्यक्रम हेर्ने दर्शकहरूका लागि के भन्न चाहन्छु?
पहिलो नम्बरमा त यो कार्यक्रम हेर्ने सम्पूर्ण दर्शक लगायत नाटाका मेम्बर साथीहरू र सम्पूर्ण पर्यटन व्यवसायीहरूलाई भिजिट नेपाल सक्सेसफुल गर्नको लागि हामी सबै एकसाथ एकजुट भएर लागौँ र नेपाल सरकारलाई पनि, विशेष गरेर पर्यटन मन्त्रालयलाई यो जहाँ जहाँ अल्झिएका कुराहरू छन् त्यो अड्को फुकाइदिएर चाँडोभन्दा चाँडो जुन सरकारी निकाय र प्राइभेट सेक्टर मिलेर गर्नुपर्ने पर्यटनका कामहरू त्यसलाई स्मुथ बनाइदिनलाई म माननीय मन्त्रीज्यूलाई विशेष अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हस् त, यिनै विषयवस्तुहरू प्रस्तुत गर्दा गर्दै आजको निर्धारित समय सकिएको छ। यहाँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमप्रति कुनै सल्लाह सुझाव अनि प्रतिक्रिया छ भने पठाउन नभुल्नुहोला। अर्को साता अर्को नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि म लगायत सम्पूर्ण कार्यक्रम युनिट बिदा माग्छौँ। नमस्ते।
यस कार्यक्रमका साथमा
प्रभु मनी ट्रान्सफर,
प्याराडाइज इन्टरनेसनल प्राली, बखुन्डोल, ललितपुर। फोन नम्बर 5534042, 5522063।
JME remit company, हामीबाट पठाउँ, हामीबाटै पाउँ।
आकर्षण इन्टरनेसनल प्राली, वैदेशिक रोजगारमा नेपालीलाई पठाउने उत्कृष्ट, विश्वासिलो र आधिकारिक कम्पनी।
हिमाल रेमिट, पुर्याउँछौँ खुसी, a product of Himalayan Bank Limited.
विश्वास र सम्बन्ध सधैँ रहिरहन्छ, सम्सारा रेमिट जस्तै।
तपाईँको आफ्नै ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क, किनकि हामीले बुझेका छौँ, आफ्नो भनेको आफ्नै हुन्छ।